हेलो नमस्ते तपाईँहरूलाई भन न। आज म जीवन काँढा कि फूल विषय लिएर जुन चर्चित पुस्तक छ झमक घिमिरेज्यूको, त्यसलाई भन्छु। प्रियम चाहिँ टिभी हेरिरहेको छ, ऊ मलाई भेट्यो कि त यसरी डल्लिन थालिहाल्छ र म यहाँ बसेर तपाईँहरूसँग बात मार्नेछु हो। प्रियम चाहिँ यहाँ यी नाचेको टिभी हेरिरहेछ, म छेउमा बस्यो भने चाहिँ डल्लिएर हो दङ्ग्याएर उसले त मलाई त अब हो खाना पकाउनु पनि दिँदैन, किचनमा स्ल्याबमै आएर यसो गरेर माया गर्न थालिहाल्छ हो। प्रियम बसेर टिभी हेर्दै गर ल, म यो बोल्छु ल अलिकति ल, भिडियो बनाउँछु ल। प्रियम हेर्नु नि बदमास गर्दैछ हो। अन्त अनि तपाईँहरूलाई मैले यो जीवन काँढा कि फूल पुस्तकबारे मैले तपाईँहरूलाई सोचेको थिएँ, यो एकदम मैले भन्नु अनिवार्य छ। किनभने है परिस्थिति सबैको संसारमा आफ्नो आफ्नो छ, पीडा आफ्नो आफ्नो छ, दुःख आफ्नो आफ्नो छ र खुसी पनि आफ्नो आफ्नै छ होइन, इच्छाहरू आफ्नो आफ्नै छ। त्यो सबै कुरो एकअर्कासँग कतिको मिल्छ कतिको मिल्दैन र मैले मेरै मात्रै समस्या ठुलो मेरै मात्रै पीडा ठुलो भन्नु पनि भएन, मेरै मात्रै खुसी ठुलो भन्नु भएन, तर त्यो खुसी समस्या पीडा दुःखहरूसँग जितेर सङ्घर्ष गरेर अगाडि बढ्नु चाहिँ ठुलो हो है। कति त हार खान्छन् जीवनमा, तर मैले यो पुस्तक यस्तो देखेँ जसलाई चाहिँ म तपाईँहरू हरेकजनालाई पढ्ने म एउटा सुझाउ दिन्छु। र प्रथमत म के भन्न चाहन्छु भने हजुरहरूमा नमस्कार भन्न चाहन्छु। र यति भनिसकेपछि अनि मैले 2008 को डिसेम्बर महिनामा जब पब्लिकेसन हाउसमा जोइन गरेँ होइन, त्यो पनि मैले एउटा काम गर्नुपर्ने बाध्यता, बाहिर आउनै पर्ने, घरदेखि बाहिर हिँड्नै पर्ने बाध्यता, त्यो पछिबाट भनौँला होइन। तर यो यसरी पुस्तक कसरी पाएँ भन्दाखेरि चाहिँ यो अब 2008 को डिसेम्बरमा आएको, जनवरीदेखि बिमार हुन थालिगयो, 2009 को जनवरीदेखि उसलाई एपिलेप्सी भइदियो। 21-20 महिनाको आएको म नानी लिएर 21 महिना रनिङ गर्दा गर्दै 22 महिना रनिङ गर्दा गर्दै उसलाई जनवरी फरवरीमा सिधै भेटेको। राति 1 1:30 बजी राति अब म र उसको बाबा फर्स्टचोटि भएको आनन्दलोक नर्सिङ होम चाहिँ यसरी हातमा तेर्साएर लिएर जाँदै थियौँ। त्यस्तोहरू धेरै छ, 8पल्ट एडमिट भएको हो, केही छैन, त्यो त आफ्नो आफ्नो समस्या हो, त्यसको समाधान भयो होइन, समाधान भयो होइन। अब त्यति बेला हामीले झेल्यौँ, केही छैन, सबैलाई पर्छ दुःख पीडा आई बिमारी सबैको हुन्छ। तर त्यो सबै सुनेपछि सरले सुन्नुभएछ, सीताको नानी यस्तो यस्तो छ, यस्तो यस्तो रहेछ, उसको त यस्तो पनि रहेछ भन्ने सुन्नुभएछ। अफिसमा कुरा भयो, त्यहाँ त अब एकदम फ्यामिली जस्तै थियो होइन हिमालय दर्पणमा। र सरले मलाई बोलाउनु पठाउनु भएछ, सर सीता एकछिन यहाँ आउनु, सीता तिमीलाई सरले एकछिन बोलाउनु हुँदैछ भन्नुभयो। त्यहाँदेखि म गएँ, गएपछि सरले भन्नुभयो सीता तिम्रो नानी बिसन्च बिमारी हुँदो रहेछ, तिम्रो बारेमा अलिअलि सुनेँ मैले र तिमीलाई म एउटा गिफ्ट दिउँ भनेर पो बोलाएको हो भन्नुभयो। अन्त ए हजुर सर भने बस भन्नुभयो, बसेँ। अन्त हजुर सर के होला भन्दाखेरि यो एउटा पुस्तक छ भन्दा मैले किताब देख्दै चिन्नु चाहिँ नाम सुनेर चाहिँ किन चिनेँ भने मैले जीवन काँढा कि फूल लेखेको छ अरे, खुट्टाले लेखेको किताब अरे, त्यति मात्रै सुनेको थिएँ। अब साहित्यको स्टुडेन्ट भएको नाताले पनि होला मैले जीवन काँढा कि फूल अरे फल्ना फल्ना झमक घिमिरेले लेखेको अरे भनेको थिएँ। तर पढ्ने इच्छा त्यहाँभित्र के छ अब जीवन काँढा कि फूल त्यो थाहा छैन होइन, शीर्षकले त सबै त बताउँदैन। त्यहाँ त्यसपछि सरले भन्नुभयो पहिला नानीबारे सोध्नुभयो, त्यहाँदेखि परिवार होइन यस्तो सबै सोध्नुभयो। सर एउटा कस्तो मान्छे हुनुहुन्थ्यो तपाईँहरूलाई भनिरहनु नपर्ला होइन, एकदम सिम्पल साधारण मान्छे तर उच्च विचार भएको। अब त्यति सुन्दाखेरि हेर्नुहोस् सरले मलाई यो पुस्तक ल्याएर दिनुभयो भनेपछि चाहिँ सोचिहाल्नुहोस्। अनि तिमीलाई चाहिँ यो चाहिँ जसले भोगेको उसले नै लेख्नु भएको हो, जसले भोगेको छ जसले, तर तिम्रो चाहिँ तिमीलाई चुनौती रहेछ र तिमीले यो पुस्तक पढ, तिमीलाई धेरै साहस हुन्छ, तिमीलाई धेरै ऊर्जा हुन्छ सीता। त्यसले गर्दाखेरि तिमीलाई म पछिबाट आमाले लेखेको पुस्तक दिन्छु, आमाले लेखेको पुस्तक चाहिँ इङ्ग्लिसबाट छ, तिमी यो पढिसक, म पछिबाट तिमीलाई त्यो पुस्तक दिनेछु भन्नुभयो। सर तपाईँले है अब कति थ्याङ्कफुल भयो होला म सर मेरो उयसमा यति सम्झेर मैले, किनभने त्यहाँ अफिसमा पनि एउटा त्यहाँ उनीहरूलाई थाहा छ, देख्नेलाई थाहा छ है, जसले सही सोच्नुहुन्थ्यो। मान्छेको सबैको सकारात्मक विचार हुँदैन, मान्छेले पहिला केही पनि देखेपछि पहिला नकारात्मक सोच्छ, थाहा पाउनु भएको छ। म कसैको पनि मैले मेरो जीवनमा चाहिँ मैले आजसम्म त्यसरी हेरेको छुइनँ मान्छेलाई। तर मैले त्यहाँ पनि कम्प्युटर सिकेँ, अफिसमा यसो बसेर कम्प्युटर हेर्नु सिकेँ। सिकेपछि मैले सेरेब्रल पाल्सी भनेर चाहिँ जब बेङ्गलोरमा नानीलाई लगेँ नि, त्यहाँ दर्पणमा काम गर्दा गर्दा मैले बेङ्गलोर लगेको थिएँ नानीलाई 1.5 महिना ट्रिटमेन्ट गर्नु। मैले नानी के हो भनेर पनि थाहा थिएन, सेरेब्रल पाल्सी भनेर डक्टरले भन्नुभयो मलाई। त्यहाँ पछि चाहिँ मैले सेरेब्रल पाल्सी भनेको के हो, के हुन्छ, अन्त एकजना त्यो के पो दादा, त्यो दास उसको नाम बिर्सेँ, ए सीताजी न खालि उसकै बारेमा देखती रहती है भन्नुभयो मलाई एक दिन। मैले हेरिरहेको हुन्थेँ के कसो गर्छ, के हुन्छ, के हो यो भनेको। डक्टरले भनिसक्नु भएको थियो मलाई कि यो रोग होइन, तैँले चाहिँ अब यसलाई ट्रेन्ड गर्नुपर्छ होइन, यस्तो यस्तो स्पेसल स्कुल हुन्छ त्यस्तोमा लाउनुपर्छ र यो तेरो नानीलाई म हुँदैन भन्नु पनि सक्दिनँ। र मैले नानीलाई 10 महिनाको उमेरदेखि पनि ट्रिटमेन्ट गराएको। फेरि अर्को कुरा, आमाहरू आज भोलि आमा बाउ लाचार हुँदो रहेछन्, आमा बाउले नै एक्सेप्ट गर्दैन रहेछ नानीलाई।
त नानीलाई आमा बाउले नै लाचार भएर एक्सेप्ट नगरेपछि चाहिँ त्यो नानीलाई चाहिँ कसरी हेर्नु, कसरी हेर्नु, कसरी अगाडि बढ्नु? त्यही माथि समाजले अनेक किसिम भनिदिन्छ, परिवारले अनेक किसिम भनिदिन्छ। सबै साहसी र सबै हिम्मतवाला आमा बाउ हुँदैन होइन, कति त अनएजुकेटेड हुन्छ, एजुकेसनको कारणले पनि त्यस्तो हुन्छ। तर एजुकेटेड आमा बाउ पनि त्यस्तो हुनुहुँदो रहेछ, रूढिवादीले पीडित भनौँ न। र झमक घिमिरेजीको पुस्तकको बारेमा अब त्यति भनिसकेपछि झमक घिमिरेजीको पुस्तकको बारेमा म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई 5 मिनट भइसकेछ। झमक घिमिरेजीको पुस्तक किन पढ्नुहोस् भनेर तपाईँहरूलाई सुझाउ राख्छु भने यो पुस्तक पढेपछिको मलाई दुईचोटि चाहिँ पढेँ, मलाई अलिकति सब पुस्तक पढ्नु त्यति बेला त अझै समय लाग्थेन, यो सानै थियो, अहिले चाहिँ धेरै समय लाग्छ र पनि म पढिबस्छु पुस्तकहरू हो। अहिले म खासमा चाहिँ सुश्री पारिजात पढ्दैछु, घरिघरि पन्ना पल्टाउँछु, यहाँ किचनमा मेरो टेबलमै साइडमा हुन्छ पुस्तक, कहिले फोन हेर्छु त कहिले पुस्तक पढ्छु त है, काम त यतिकै हो घरको। र निकै समय लाग्दैछ मलाई सुश्री पारिजात पढ्नु, तर पढ्दैछु म। अनि झमक घिमिरेजीको पुस्तक पढेपछि मलाई के लाग्यो भने अझै मेरो समस्या त केही पनि होइन रहेछ, मेरो समस्या केही होइन रहेछ, नगण्य रहेछ, मेरो त सानो समस्या पो रहेछ त। तपाईँहरूलाई पनि यही अनुभव हुन्छ, किनभने यस्तो नानी प्रियम जस्तो नानी प्रियम जस्तो भयो भनेर त्यो समस्या मात्रै होइन। यो झमक घिमिरेजीको पुस्तकले चाहिँ तपाईँलाई के देखाउँछ भने, झमक घिमिरेजीको पुस्तकले चाहिँ तपाईँलाई देखाउँछ म त यस्तो सानो समस्यामा पीडित भइरहेको रहेछु है। उहाँले जुन पल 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 भोग्नु भएको छ है, उहाँले त गरेको कुरा भोगेको कुरा लेख्नु भएको छ। आज झमक घिमिरे जिउँदो हुनुहुन्छ, मलाई त भेट्न जाने ठुलो रहर छ, हेरौँ भविष्यमा भाग्यले साथ दिए भेट्नु पनि जानेछु म। र उहाँले पल पल भोग्नु भएको जुन अक्षरहरू छ नि, एक एकवटा अक्षरले जीवन परिवर्तन गर्छ। त्यहाँबाट म धेरै स्ट्रङ भएँ, त्यसै पनि म एउटा हिम्मत लिएर हिँडिसकेको मान्छे थिएँ, फेरि घरबाट हिम्मत लिएर। अनि परिवारको कुरा हेर्नुहोस्, एउटा इस्टाब्लिस बाहिरबाट हेर्दाखेरि एउटा इस्टाब्लिस परिवारको फ्यामिली हो, यस्तो हो त भन्छ। मलाई यहाँ अर्को कुरा के गर्छ भने, जस्तै झमक घिमिरेसँग पनि म जोड्छु त्यो कुरालाई, व्यवहार, मान्छेले एउटाले अर्कोलाई गरिने व्यवहार, मान्छेले एउटाले अर्कोलाई कस्तो व्यवहार गर्छ तपाईँलाई थाहा छ? अलिकति माया लाग्दो पीडित है, घरमा पनि अलिक गरिब छ भने कस्तो दुर्व्यवहार गर्छ, त्यो व्यवहारले त्यो मान्छे कति पीडित हुन्छ। तपाईँलाई समाजले पनि त तपाईँलाई अपाङ्ग बनाइदिन्छ, के के भनेर भनेर परिवारले अपाङ्ग बनाइदिन्छ, तपाईँको दिमागलाई अपाङ्ग बनाइदिन्छ, तपाईँको मन प्राणलाई अपाङ्ग बनाइदिन्छ। मेरो भनाइ चाहिँ त्यो हो। अब जस्तै झमक घिमिरेज्यूलाई पनि उसको बाउले है, उसको बहिनीले त माया गरिबस्थे नि तर है, तर बहिनी पनि त बाउको बसमा थियो, दिदी त्यस्तो रात दिन र पनि सहायता गरेको छ। अब हजुरआमाले हेर्नुहोस्, उसको हजुरआमाले कस्तो गरेको छ, र उसको परिवारले बाउले पनि उसलाई होइन भनेर नपढाओस् न, तर व्यवहार मात्रै राम्रो गरिदिएको भए हो, तर पनि फेरि दुर्व्यवहारले पनि मान्छे अगाडि बढ्दो रहेछ। फेरि सिक्थेनन् होला नि त, माया मात्रै गरेको भए पनि एक कुनामा माया त थियो होला नि, तर यो काम नलाग्ने नानी भनेर उहाँले अब दुर्व्यवहार गर्नुभयो होइन, त्यसले त उहाँले सिख लिएर लिनु अगाडि बढ्नु भएको छ नि त। त्यो सङ्घर्षको कथा चाहिँ यहाँनिर छ नि त हो, त्यो सङ्घर्षले त हामीले सिक्नुपर्छ नि त। त्यस्तै मैले पनि मेरो परिवार मान्छेले भन्छ के भन्छ अहिले मलाई, अहिले पनि म तपाईँहरूलाई भन्छु के भन्छ भने, अब ऊ त्यस्तो राम्रो छ, सबै राम्रै राम्रो छ र पनि कुनै के के भन्दै हिँड्यो, नराम्रो देखायो भन्छ। मान्छेले पोजिटिभ चाहिँ कहिले सोच्दैन, मोटिभेट कहिले हुँदैन। तपाईँलाई कारण खोजिबस्छ, तपाईँलाई के के भनिबस्छ, यो अपाङ्ग बनाइदिन्छ दिमागहरू, तपाईँ केही सोच्नु नसक्ने बनाइदिन्छ। तपाईँले समाजलाई हेरेर हिँड्नुभयो भने समाजमा यस्तो मान्छे मात्रै चुनेर हेर्नुहोस् जसले तपाईँको जिन्दगीमा नि असर गर्दैछ नि, त्यो मान्छेलाई साइड लाउँदै लाउँदै हिँड्नुहोस् त, जिन्दगी खुसी हुन्छ। मैले चाहिँ यो पुस्तक पढेदेखि पछाडि चाहिँ मैले त्यसो गरेको छु। थुप्रो पुस्तकहरू मैले पनि पढेको छु। एमएसम्म त म लिटरेचरको स्टुडेन्ट हो रेगुलर होइन, मास्टर्स स्नातकोत्तरसम्म। र त्यस्तै मलाई पनि व्यवहार, अब हेर्नुहोस् परिवार सम्पन्न छन् अरे है, सबै छन् अरे, तर नानी जन्मेकोदेखि जब चाल पाएकोदेखि घरमा मान्छे आउनु पनि छोडे, आफन्त सोध्नु पनि छोडे। हेर्नुहोस् त्यो व्यवहारको कुरा गरेको मैले, पैसाको कुरा गरेको होइन। मलाई पैसा कसैले सघाउनु परेन, मेरो आमाले जति मलाई जन्म दिने आमाले जति सक्नुहुन्थ्यो त्यति सघाउनु भयो। मेरो माइती पनि धनी हुनुहुन्न तर गरिब पनि हुनुहुन्न, मन ठुलो भएको माइती हुनुहुन्छ होइन। त्यस्तै ससुरालीलाई नि मैले जस्तै ससुरालीको बदखुवाई गरेँ, आरोप लगाएँ भन्दै भन्छ नि त मान्छेले, त हामीलाई मात्रै नराम्रो देख्छ। तर व्यवहार, तपाईँको एउटा राम्रो असल सही व्यवहारले नि अर्को एउटा मान्छेको जीवन परिवर्तन हुन्छ, यो लेखेर राख्नुहोस्। त्यही कारण मान्छेलाई सहजता दर्शाउनुहोस्, सरल व्यवहार गर्नुहोस्, सही व्यवहार गर्नुहोस्। खालि बदखुवाई गर्ने, खोइरो खन्ने, नराम्रो भन्ने मात्रै नगर्नुहोस्। यो नानी जन्मेपछि कुनै के भएर जन्मेको, पितृ पुर्खाको कुनै के भएर जन्मेको, ऋण खाएर जन्मेको, कुनी के गरेर जन्मेको, दबाई खाएर जन्मेको, ह्यान त्यान। मैले मेरो प्रियमलाई मैले इच्छाले जन्माएको, म आज भन्छु यहाँ इच्छाले जन्माएको। प्राञ्जल 2.5 वर्ष पुग्ने रहेछ र अर्को नानी पनि 2.5 वर्ष पछि जन्मिँदा ठिकै हुन्छ, प्राञ्जललाई स्कुल लाउँछु र प्रियमलाई म जन्माएर दुईजना छोरी, छोरा होस् या छोरी होस्, मलाई सन्तान चाहिएको, दुईटा सन्तानमा यो यस्तो भइदियो है। र मलाई त्यति मात्रै, तर परिवारले के गर्यो, म एजुकेटेड थिएँ है, ऊ यसो गर्दा आरोपै मात्रै भने त व्यवहार भन्ने चाहिँ 1% यति पनि राम्रो गरेनन्। त्यो कुरो चाहिँ मैले भोगेको छु नि त। तर त्यो कुरोबाट उहाँहरूलाई मैले अस्ति पनि लेखेको थिएँ नि धन्यवाद भनेर, उहाँहरूलाई म धन्यवाद दिन्छु। मैले नराम्रो भनेको छुइनँ नि परिवारलाई। बिचरा उहाँहरू पनि आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो परिवार छ, आफ्नो दाजुभाइ जतिजनै होस् आफ्नो आफ्नो समस्यामा आफ्नो आफ्नो परिवार हुन्छ। पैसा रुपियाँ त्यही हो, सबै करोडपति लखपति हुँदैनन् सबैजना। पैसाले सघाउने भनेको होइन, मैले भनेको व्यवहारले सघाउने, सोचले सघाउने, सकारात्मक व्यवहारले सघाउने, त्यो कुरोले तपाईँको जीवनलाई परिवर्तन गर्छ, सहजता आउँछ। त्यो पनि गर्नुहोस्। त्यसरी नै झमक घिमिरेलाई पनि परिवारले त्यसो गरेको भए है, उहाँले म यस्तो भएर भन्ने पनि अब राम्रो पनि लेख्नुहुन्थ्यो होला नि त है। तर उहाँले भोगेर एउटा सङ्घर्षको जीवन, कति सङ्घर्षको महान पुस्तक हो यो झमक घिमिरेज्यूको यो जीवन काँढा कि फूल पुस्तक महान पुस्तक हो। तपाईँहरू हरेकजनाले पढ्नुहोला र आफ्नो पीडामा पीडित भई नरहनुहोला। समस्या हुन्छ, समाधान खोज्नुहोला। मैले पनि समाधान खोज्दै खोज्दै आज यहाँ आइपुगेको। र अर्को कुरो म के पनि भन्न चाहन्छु भने मान्छेले सोच्नु हुँदो रहेछ है, सोच्दो रहेछ म यस्तै छु, म एक दिन म देखाउँछु, युनिभर्सिटी पढ्दा पनि यति कपहरू लिएर है सोसियल प्रोग्राममा म सिँढीबाट झरेको है। यिनी कलेज पढ्दाखेरि नि कहिले पछाडि हटिनँ। त म खेलकुद यस्तो ह्यान त्यान त्यस्तो गरे कस्तै मान्छे हुन्छ नि त्यस्तो सृजनशील जागरुक हो, त्यस्तो मान्छे भएकोले आज पनि म चुप लागेर बस्नु सकेको छुइनँ। प्रियमलाई लिएर कति मान्छेलाई म जागरुकता गर्छु, कोही नानी यस्तो देख्नु हुँदैन, भेटी भेटी म भन्छु होइन, त्यस्तो भएकोले। तर मान्छेले सोच्दो रहेछ दुःख देखायो मान्छेले झाला। विशेष हाम्रो नारी जातिमा, हाम्रो नारी जातिहरूले चाहिँ दामी लाएर झमक झुमुक झालाक झिलिक पैसा रुपियाँ घुम्नु, अहिले त झन् घुम्नु गएको फोटो हाल्ने फेमस छ। घुम्नु गएपछि चाहिँ बास त्यति भए चाहिँ जिन्दगी सेटल्ड राम्रो। जानुहोस्, हेर्नुहोस्, मेरो भनाइ के छ भने तपाईँले कसैको गुण लाउनु सक्नुहुन्न भने अवगुण अपमान पनि नगर्नुहोस्। तपाईँले कसैको मान गर्नु सक्नुहुन्न भने अपमान पनि नगर्नुहोस्, त्यो हक तपाईँमा छैन। मेरो जीवनमा मैले एउटा सिद्धान्त बनाएको छु। हेर्नुहोस्, मान्छे सिद्धान्तको कुरा गर्छ, कुनी कसले कुनी कहिले बनाएको सिद्धान्त अरे, कुनी कसले कुनी कहिले बनाएको सिद्धान्त भनेर सिद्धान्तमा चल्छ। अर्काले बनाएको सिद्धान्तमा चल्नुभयो भने तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँ कुँजे हुनुहुन्छ, दिमागले पनि मनले पनि व्यवहारले पनि। जिन्दगीमा आफ्नो सिद्धान्त बनाएर चल्नुहोस्। आफ्नो सिद्धान्त कस्तो बनाउनुहोस्, अर्कोलाई प्रेम गर्छु सधैँ, घृणा गर्दिनँ है, हेप्दिनँ, अपमान गर्दिनँ होइन, समाजमा मैले जानेको कुरो म फैलाएर हिँड्छु भनेर एउटा सिद्धान्त बनाउनुहोस्। तपाईँहरू लाउनुहोस् न, खानु लाउनु घुम्नु फिर्नुमा केही रोकटोक छैन नि त, जसलाई जे पुगेको छ गर्नु पऱ्यो नि त। तर हाम्रोहरूले चाहिँ के गर्छौँ, विशेष नारीहरूले है, पुरुषहरूभन्दा म नारीहरूको मात्रा ज्यादा देख्छु यसमा, त्यही कारण म बोल्नु पनि सक्दिनँ कहिले कहिले यो मामलामा। उनीहरू राम्रो भयो भने राम्रोको मात्रै प्रशंसा गर्ने, राम्रो मात्रै देखाउने। अरे बाफ्रे, सोच राम्रो पार्नुहोस् न। तपाईँले लगाएको पहिरन भन्दाखेरि, तपाईँले लगाएको पहिरन, तपाईँले देखाएको झमाक झिमिक, तपाईँले लगाएको सुनभन्दा सोच व्यवहार राम्रो बनाउनुहोस् त, समाजमा परिवर्तन आएन रहेछ भने म तपाईँलाई लेखेर दिइराख्छु। मेरो भनाइ त्यो हो। र त्यसरी हेर्नुहोस्, एउटा मलाई कुमार सरको बारेमा यहाँ के भन्छु भने, कुमार सरले हेर्नुहोस् त्यति सुन्नुभयो नि है, मलाई उदाहरण छ, त्यति सुन्नुभएपछि उहाँलाई के खाँचो, ए सीताको नानी त्यस्तो रहेछ भने सक्यो नि कुरा। तर होइन, त्यो आमाले केही भोगिरहेको छ कि कत्रो त्यस्तो मान्छेले गर्दा समाजमा कति परिवर्तन आउँछ होला, कत्रो सोच हेर्नुहोस् त। होइन, यस्तो यस्तो किताब छ, उसको के रहेछ, म बोलाएर उसलाई त्यो दिन्छु, उसलाई ऊर्जा हुन्छ, उसलाई त्योबाट केही मोटिभेसन आउँछ भन्ने सोच्नु भनेको कत्रो ठुलो कुरा हो। सिक्नुपर्छ हामीले। मैले आज यहाँ दुई कुरा बोल्दैछु भने यहाँबाट राम्रो कुरा तपाईँले टपक्क टिपेर सिक्नुहोस्। मेरो यति नै इच्छा हो। मैले यो फोन भिडियो बनाएर कसैलाई केही डिमान्ड गरेको होइन, मागेको होइन, मलाई परिपूर्ण छ। सङ्घर्ष गरेर यी दुईवटा कोठा, किचन, टोइलेट, बाथरुम, एउटा बस्ने छत प्रियमकै लागि त्यो पनि बनायौँ होइन। आज मेरोमा धन दौलत थुप्रेको छैन, तर ऊ हाँसिरहेको प्रियम छ, सधैँ हाँसिरहेको हुन्छ प्रियम, यी हाँसिरहेको प्रियम छ है। सबै सुन चाँदी पनि उसकै लागि सकेँ, मैले केही थुपार्नु सकिनँ होइन। कसैले सहयोग गरेन भनेर के भयो त, आफूले गरेको सम्पत्ति आफ्नो परिवारको बिमार दुःखमा काम आयो भने भइगयो। तर देखाउने कुरो चाहिँ तपाईँहरूले सही व्यवहार देखाउनुहोस्, सकारात्मक विचारहरू देखाउनुहोस्। मेरो भनाइ यति नै हो। सरले मलाई त्यति नगर्नु भएको भए हेर्नुहोस्, म त्यो किताब पढ्नु पनि पाउने थिइनँ होला। एउटा आँट बोकेर घरबाट यस्तो नानी लिएर हिँडेको मान्छेलाई चाहिँ सरले त्यसरी पुस्तक दिँदा चाहिँ सरप्रति म कति थ्याङ्कफुल भएँ होला, कति थ्याङ्कफुल छु होला। आज पनि म यो पन्नाहरू पल्टाइबस्छु, तर आजसम्म पनि बेला बेला बिचबिचको भागहरू म पढिबस्छु। र झमक घिमिरेज्यूलाई सधैँ म सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। उहाँको नाम सधैँ सुनामले नै हामीले लिइरहन पाऊँ है। कुनै दिन समयले साथ दिए म झमक घिमिरेज्यूलाई भेट्नेछु। र यहाँबाट म डाक्टर कुमार प्रधान सरलाई पनि सश्रद्धा श्रद्धा सुमन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म नमन गर्दै उहाँलाई पनि म यहाँबाट स्मरण गर्न चाहन्छु। सरको सधैँ वैकुण्ठमा बास होस्। हाम्रो गोर्खा समाजले, हाम्रो नेपाली समाजले, हाम्रो नेपाली साहित्यले फेरि पनि कुमार सर जस्तो व्यक्ति पाओस्, होइन? र यसरी मैले पनि यसरी भिडियोहरू बनाएर तपाईँहरूले यसरी सेयर गर्दाखेरि चाहिँ मैले कुनै तपाईँहरूसँग कुनै मायालाग्दो कुनै डिमान्ड गरेर कुनै तपाईँहरूको म्यासेज, फोन आओस्, कल आओस्, बिचरा भन्नु खोजेको होइन। मलाई बिचरा भन्ने शब्दै मन पर्दैन। मैले बिचरा शब्दलाई, बिचरा भन्ने शब्दलाई मैले मेरो डिक्सनेरीबाट आउट गरेको हुँदा म आज यसरी बोलिरहेको छु र नानीलाई पनि हेरिरहेको छु। किनभने प्रियमको एक्टिभिटिजहरूसँग नि उस्तै आमा चाहिँ अब सक्दैन, उनीहरू एकदमै उयो हुन्छ। थुप्रै आमाहरूलाई मैले सम्झाउँछु पनि है। जीवनमा यसरी नै अरूलाई जागरुकता फैलाइरहन सकौँ, सचेतना फैलाइरहन सकौँ है समाजमा। र मैले गरेको कुरोहरूलाई हजुरहरूलाई नराम्रो लाग्छ भने मलाई सुझाउ पनि दिन सक्नुहुन्छ, होइन? त्यो म सुझाउ खोज्छु, सुझाउ खोज्छु, आलोचना खोज्नु भन्छ नि, आलोचना समालोचना हुनुपर्छ, होइन? र सुझाउ खोज्छु, सुझाउ हो भने चाहिँ मलाई दिनु सक्नुहुन्छ भन्दै मेरो यो कुरा यहीँ समाप्त गर्दछु। यो 16 मिनट भइसकिसकेछ। तपाईँहरूले यो धैर्य धारण गरेर अन्तसम्म सुनिदिनु होला। फेरि पनि म यस्तो थुप्रो जीवनमा घटेका भिडियोहरू छन्, समस्याहरू छन्, अनुभवहरू छन्, यसलाई चाहिँ म अनुभव भन्छु। तपाईँहरूले पनि सेयर गर्नुहोस्। हामी एकअर्काको अनुभव सुनेर एकअर्कामा मोटिभेसन पाओस्, एकअर्कामा प्रेरणा प्रोत्साहन प्राप्त होस् भनेर भन्दै तपाईँहरू सबै सबैजनाको खुसी सुखद जीवन र दीर्घायुको कामना गर्दै मेरो भिडियो यहीँ समाप्त गर्दछु। नमस्कार, धन्यवाद।